जयमसी। आज 13 अगस्त 2024, तदनुसार 29 साउन 2081 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ आँधीबेहरीबाट आराम। आज हामी परमेश्वरको वचन भजन 3:1-5 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 3:3 जोड दिनुभएको छ। हे परमप्रभु, मेरा शत्रुहरू कति धेरै छन्, मेरो विरुद्धमा उठ्नेहरू धेरै छन्, मेरो विषयमा धेरैले भनिरहेछन्, परमेश्वरले त्यसलाई सहायता गर्नुहुने छैन। 3 तर हे परमेश्वर, तपाईँ मेरो वरिपरि एक ढाल हुनुहुन्छ, तपाईँ मेरो गौरव र मेरो शिर उच्च पारिदिने हुनुहुन्छ। म चर्को स्वरले परमप्रभुमा पुकार गर्दछु र उहाँले आफ्नो पवित्र पर्वतबाट मलाई जवाफ दिनुहुन्छ। म पल्टन्छु र निदाइहाल्छु, म फेरि बिउजन्छु, किनभने परमप्रभुले नै मलाई सम्हाल्नुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। अघिल्लो रात हाम्रो पहाडी क्षेत्रमा विनाशको दुर्लभ बाटो छेडेर वसन्तको समयको आँधीले हाम्रो क्षेत्रमा विनाश गरेको थियो। मेरो अगाडिको बगैँचामा म बसेर हेर्दै गर्दा कोही व्यक्ति घाइते नभएकोमा मैले परमेश्वरलाई धन्यवाद दिएँ। मलाई चिसो भयो। म भित्र फर्किएँ, जहाँ मैले एक कप क्रिमसहित तातो चक्लेटलाई पिएपछि चाँडै मलाई न्यानो बनायो। मैले वचन पढ्दा मलाई दिनको समयको लागि भक्तिको बारेमा बुझ्न सकेँ कि धर्मशास्त्रको खण्ड र भक्ति सन्देशले मेरो थकित आत्मालाई पनि त्यस्तै गरिरहेको थियो। मैले पछिल्लो समय आफ्नै जीवनमा आँधीको सामना गरेको थिएँ, जब मलाई स्ट्रोक भयो पछि अप्रत्याशित रूपमा अवकाश लिएको थिएँ, तर म अलिकति लामो समय काम गर्न चाहन्थेँ, तर मैले उद्देश्यविहीन भएको महसुस गरेँ। त्यसपछि मेरो 98 वर्षीय आमा र मेरो सबैभन्दा मिल्ने एकजना साथी 2 हप्ताको अवधिको समयमा बित्नुभयो। मैले नियमित रूपमा कुरा गर्ने व्यक्तिहरूमध्ये दुईजना अचानक गायब हुनुभयो। मैले एक्लो र विक्षिप्त महसुस गरिरहेको थिएँ। एक कप तातो चक्लेटको न्यानोपन जस्तै जब मैले धर्मशास्त्र पढ्छु, तब परमेश्वरको प्रेमको न्यानोपनले मेरो आत्मालाई भर्छ। मानिसहरूले हामीलाई छोड्ने र हामीले जागिर गुमाउन सक्ने अवस्था भए तापनि परमेश्वरले हामीलाई कहिले छोड्नु हुने छैन भनी मलाई सम्झाइएको छ। हाम्रो खाली हृदयलाई भर्न र हामीले नयाँ उद्देश्य खोज्नको लागि सहायता गर्न हाम्रो प्रत्येक पाइलामा परमेश्वर हुनुहुन्छ। आमेन। आजको विचार, परमेश्वरको वचन अध्ययन गर्दा मलाई जीवनको आँधी बेरी मार्फत सहायता प्राप्त गर्नुहुनेछ। प्रार्थना। प्रेमिलो परमेश्वर, हामीलाई प्रेम गर्नुभएकोमा र हाम्रो जीवनका आँधी बेहरीका दिनहरू पार गर्न सहायता गर्नको लागि तपाईँको पवित्र आत्मा पठाउनु भएकोमा धन्यवाद। हामी अरूसँग तपाईँको वचन बाँडचुँड गर्नको लागि आफ्नो उद्देश्य पाउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक ट्यामी केनेडी हिल्ट, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय आँधी बेहरीबाट पुनः स्थापना भइरहेका व्यक्तिहरूका निम्ति।